अब तिमीहरू दुईटा मन्त्रालय लिएर बस र यो देश चाहिँ रेशम चौधरी र सीके राउत जस्ता नायकले हाँक्नेछ।
शक्तिको शिर अनि शान्तिको स्वर रेशमजी, मैले यहीँबाट सुरु गरेँ। तपाईँको पाइला हरेक सन्धिमा उज्यालो भयो, अन्धकार बीच पनि आशाको उजास भयो। जुन अन्यायको तुफान आयो तपाईँ डगमगाउनु भएन, सत्य र साहसको दीप जस्तै बलिरहनुभयो। श्रृङ्खलाबद्ध पीडा बोकेर पनि मुस्कान दिनुभयो, जनताको सपनालाई आत्मसात सजाउनुभयो। कारागारका पर्खालहरू पनि झुके तपाईँको अडानसँग, न्याय आफै आइपुग्यो समर्पण र बलिदानसँग। जय नागरिक। आजको हाम्रो एकताको कार्यक्रम यो दिनभरिको जुन घटनाले अलिकति तितरबितर भएको थियो, अहिले त हामी झन् एक भएका छौँ। यो घटनाले हामीलाई झन् एकजुट बनाउन एउटा सन्देश दिएको जस्तो लाग्यो। सर्वप्रथम तपाईँहरू सम्पूर्णलाई म धेरैभन्दा पनि धेरै ढकिया भरिभरिको शुभकामना, बधाई अनि धन्यवाद दिन चाहन्छु। आदरणीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा नागरिक उन्मुक्ति पार्टीका संरक्षक, आजबाट नागरिक जनमत पार्टी हुनेछ, यस पार्टीका संरक्षक, कार्यक्रममा यस एकताको कार्यक्रममा उपस्थित हुनुभएका माननीय ज्यूहरू तथा सम्पूर्ण पार्टीलाई माया गर्ने, मुलुक परिवर्तन गर्नुपर्छ भनेर नागरिक अनि जनमत पार्टीमा लाग्नुभएका सम्पूर्ण साथीहरू लगायत देशको राष्ट्रको चौथो अङ्ग पत्रकार मित्रहरूका साथै राष्ट्र सेवक सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आज हामी यहाँ कुनै व्यक्तिगत उपलब्धिको बखान गर्न आएका छैनौँ। म यहाँ मैले के गरेँ, हामीले के गर्यौँ भनेर उभिन आएको छैनौँ। अब हामी मिलेर के गर्न सक्छौँ भन्ने गहिरो अनुभूतिका साथ उभिएका छौँ। आजको घटनाले पनि हामीलाई यही पाठ सिकाएको छ। हिजो हामी अलग थियौँ विचारमा, सङ्गठनमा, पथमा। आज हामी एउटै उद्देश्य, एउटै सङ्कल्प र एउटै झन्डा मुनि उभिएका छौँ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको आजको एकता केवल कागजी सम्झौता मात्र होइन, यो लाखौँ जनताको सपना र आकांक्षालाई एउटै दिशातर्फ लैजाने सङ्कल्प पनि हो, जुन सङ्कल्प हामीले तपाईँहरू समक्ष गर्नुपर्ने दिन आएको छ। पार्टी एकता भन्नु केवल सङ्गठन मिलाउनु मात्र होइन, त्यो त हामी सबैको आत्माको मिलन हो। तपाईँको मिलन, हाम्रो मिलन, हामी सबैको आत्माको मिलन। हाम्रो अनुभव, पृष्ठभूमि र भावना फरक फरक भए पनि हाम्रा अन्तिम लक्ष्य एउटै छ, न्याय, समानता र जनताको शासन। हिजो म एक नेत्रीको रूपमा सोच्थेँ, के गरौँ, कसरी पार्टी अगाडि बढाउँ। आज म त्यो बिन्दुमा आइपुगेकी छु जहाँ मलाई लाग्छ अब म भन्नु हुँदैन, हामी भन्नुपर्छ। अब हामीले कसरी अगाडि बढाउने भन्ने सोच राख्नुपर्छ। यो पार्टी अब म तपाईँको होइन, यो हाम्रो हो। हामी सबै मिलेर बनाउने, चलाउने, सुधार्ने र फैलाउने पार्टी हो नागरिक जनमत पार्टी। हाम्रो विगत हामीले धेरै पीडाबाट धेरै प्रेरणा लिएका छौँ। हिजोको दिनमा हामीले धेरै कुरा भोग्यौँ, कहिले तिरस्कार हिजोको दिनमा मात्र नभइकन आज पनि भोग्यौँ भनेर स्मरण गर्न चाहन्छु। त्यो पीडा, त्यो कालो दिन, आजको केही घन्टा हाम्रो लागि बहुत पीडादायक घन्टा बन्यो। हामीले सम्झन पनि नसक्ने, सम्झन पनि नचाहने समय बन्यो। त्यो समयलाई अब हामीले बिर्सनुपर्छ। हामी कहिले तिरस्कार भयौँ, तिरस्कृत भयौँ, कहिले अपहेलित भयौँ, अनि कहिले आफ्नै मनको द्वन्द्व, कहिले कार्यकर्ता बीचको असमझदारीमा फसिरह्यौँ। हामी पनि साधारण मानव थियौँ। हामी पनि कहिले चोट खान्थ्यौँ, कहिले हामीले अरूलाई चोट पनि पुर्याउँथ्यौँ। तर हिजोका गल्तीहरू, यो भावनात्मक उथल पुथल ती पीडाहरू यिनले नै हामीलाई आजको यो निर्णय लिने दिनसम्म ल्याइ पुर्याएको छ। त्यही भएर ती दिनहरूलाई म धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ विचलन हुन पनि जरुरी छ ताकि सही बाटो भेटियोस्। तर आज हामी भूतको ओझेलबाट निस्केर भविष्यको उज्यालोतर्फ अगाडि लम्किरहेका छौँ, अगाडि बढिरहेका छौँ र यो पाइला अब हामी कहिल्यै पनि पछाडि सार्दैनौँ। यो पाइलालाई हामी रोक्दा पनि रोक्दैनौँ। आजको दिन एकता, आत्मसमर्पण र विश्वासको युगको सुरुवात भएको छ। आजको यो दिनमा हामीले बिर्सनै नसक्ने अविस्मरणीय क्षण जुन भोग्यौँ, आज हामीले जुन घोषणा गरिरहेका छौँ त्यो घोषणा मात्र होइन, यो हाम्रो जीवन दृष्टिकोणको परिवर्तन पनि हो। आज हामी स्वार्थ होइन, आज हामी स्वार्थी होइन, समझदारीमा विश्वास गर्दछौँ र समझदारीमा हामीले विश्वास गर्नै पर्ने हुन्छ। आज हामी प्रतियोगिता होइन, सहयोगमा केन्द्रित रहनेछौँ। आज हामी केवल सिंहदरबारको गल्लीमा सीमित रहेर होइन, गाउँ बस्तीको चोक, खोला, नदी, वन, पहाडसम्म पार्टीको सपना देख्नेछौँ। हामी फेरि सँगै भएका छौँ, तर यो पटक टुट्न होइन, फुट्न होइन, टुटेका सपनाहरू जोड्नलाई एक भएका छौँ र यो एकतामा तपाईँ सम्पूर्णको साथ रहनेछ, यसरी नै भन्ने विश्वास लिएकी छु। हाम्रो नेतृत्व साझा समझदारी, साझा समावेशी र जवाबदेहिताको हुनेछ। अब यो पार्टीमा कोही एकजना अगाडि अरू पछाडि भन्ने हुँदैन र कहिले पनि त्यो अवस्था पनि सृजना हुँदैन। हामी सबै बराबरीको आधारमा नेतृत्व गर्छौँ। अब कुनै पनि निर्णय, रणनीति वा अभिनय व्यक्तिगत रूपमा होइन, संस्थागत रूपमा हामीले तय गर्नुपर्छ भनेर तपाईँ हामी सम्पूर्णले मनन गर्नुपर्छ। अब कसैले पार्टीलाई आफ्नो नजिकको सङ्गठन जस्तो चलाउन पाउँदैन र सक्दैन पनि। हामी नेतृत्वमा विश्वास गर्छौँ, तर त्यो नेतृत्व सुनवाईमा आधारित, संवादमा आधारित र जनभावनाको आधारमा आधारित हुनेछ। कार्यकर्ताप्रति मेरो गहिरो नतमस्तकता छ। म जान्दछु पार्टी जसरी अगाडि आएको छ त्यसमा म भन्दा बढी तपाईहरू सम्पूर्णको योगदान रहेको छ। पार्टीमा मुलुक परिवर्तन गर्नुपर्छ, हामी वैकल्पिक शक्ति बन्नुपर्छ भनेर यहाँसम्म आउनु कहिले पनि झुक्न दिनु हुँदैन। आज म तपाईहरूप्रति पक्कै पनि एकदम नतमस्तक भएकी छु। पार्टी अब तपाईहरूको हातमा छ, तपाईहरू नै पार्टीको असल मालिक पनि हो। एउटा मालिकले आफ्नो सामानको जसरी रक्षा गर्छ, यो तपाईहरूको अधिकार हो, तपाईहरूले रक्षा गर्नुपर्छ। हामी को हौँ अनि किन हामी यहाँ आएका छौँ भन्ने प्रश्नहरू पनि तपाईहरूको मनमा उत्पन्न हुन सक्छ। हामी त्यस वर्गको प्रतिनिधि हौँ जो सधैँ सत्ता र सम्पत्तिको केन्द्रबाट टाढा राखियौँ। हामी त्यस्ता आवाज हौँ जसले वर्षौंसम्म आफूलाई नागरिक नै ठान्न पाएका थिएनन्। हामी त्यो शक्ति हौँ जसले न्याय नपाएर आँसु पिए पनि आत्मसम्मान भने कहिल्यै पनि गुमाएनौँ र गुमाउने पनि छैनौँ। हामी त्यही आवाजलाई संसदमा, सरकारमा, नीतिमा र राष्ट्रिय एजेन्डामा पुर्याउन आएका छौँ। हामीले आफूलाई यो हो भनेर सोच्ने गरौँ। अबको बाटो पक्कै पनि हामीलाई सजिलो छैन। अबको बाटोमा धेरै उतार चढाव अझै पनि आउँछन्, त्यो हामीले भोगिसकेका छौँ। हामीले आजको पहिलो घन्टामा नै भोगेको घटना सजिलो छैन हामीलाई। अबको यो यात्रा हामीलाई अझै असम्भव जस्तो लाग्ने गन्तव्यमा पुग्नु छ, तर त्यो बाटो अब हामी सँगै हिँड्नेछौँ। एक्लै हिँड्यो भने लडिन्छ, तर हिँड्ने मान्छेलाई समात्ने अरू साथी भयो भने सम्हालिन्छ, कहिले पनि हामी लड्दैनौँ। त्यही भएर कसैलाई पनि पछाडि नपरोस्, कसैलाई अलग हामी नठानौँ, कसैलाई पछाडि नछोडौँ, कसैको आवाज पनि हामी नदबाऔँ। आज हामीले जुन परिस्थितिलाई भोग्यौँ, तपाईँहरूको साथ नभइदिएको भए आज फेरि अर्को एउटा कालो दिन हाम्रो इतिहासमा लेखिन्थ्यो। तर तपाईँहरूको यो साथ हामी पाइलामा पाइला मिलाएर अगाडि बढ्छौँ भन्ने जुन अठोटका साथ यहाँ पुग्नुभयो, आज हाम्रो माननीय ज्यूसँग जुन घटना घट्यो त्यसलाई तपाईँहरूको साथले हामी सफल भएका छौँ। अब सिङ्गो पार्टी एउटा परिवार हो, यसमा ठाउँ सबैको लागि छ।
वृद्धका लागि, युवकका लागि, युवाका लागि, महिलाका लागि, दलित, थारू, मधेसी, पहाडी, आदिवासी, मुस्लिम सबैको लागि हाम्रो पार्टीमा ठाउँ रहेको छ। हामी त्यसरी नै अगाडि बढ्नुपर्छ र अन्त्यमा एकताको अपिल पनि गर्न चाहन्छु। हामीले जुन यात्रा सुरु गरेका छौँ त्यसमा म मात्र होइन, तपाईहरू सबै यात्रु हुनुहुन्छ। अब म यो यात्रालाई सफल बनाउन तपाईहरूको संकल्प, विश्वास र इमान्दारिताको खोजीमा छु। म भन्न चाहन्छु, अब हामी छुट्टै पहिचान होइन, साझा पहिचान बनाउनेछौँ। हाम्रो आफ्नै साझा पहिचान बनाएर हामी अगाडि बढ्नेछौँ। हामी नेताको हैसियतले होइन, जनताको सेवकको रूपमा काम गर्नेछौँ। हामी इतिहास बनाउनेछौँ, डर होइन, भरोसाको राजनीति बनाउनेछौँ, भरोसाको राजनीति गर्नेछौँ। र अन्त्यमा फेरि पनि आज यहाँ उपस्थित हुनुभएको पार्टी एकताको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जुझारु नेताहरूप्रति, सम्पूर्ण जुझारु पार्टीका साथीहरूप्रति धेरै धेरै धन्यवाद अनि यो एकताको धेरै धेरै बधाई पनि दिन चाहन्छु। धन्यवाद। जय नागरिक।
मलाई 2-4 घन्टाको लागि रेशमलाई थुन्देऊ। किन थुन्ने भने कोही थाहा छैन, तर थुन्नुपर्छ 2-4 घन्टाको लागि। जसले थुन्यो उसले भन्छ मैले थुन्या छैन, जसले चिठी काट्यो उसले भन्छ चिठी काट्या छैन, जसले चिठी काट्यो त्यसले भन्छ मैले केही गरेको छैन। ए भाइ, गर्न खोजेको के हो यो? यति डरायो तिमीहरू थारू र मधेसीको एकता देखेर। अब त्यो जमाना गयो। हाम्रो अभिभावकलाई त्यसरी थुनेर तिमीले केही पाउनेवाला छैन। अहिलेसम्म तिमीहरूले हामीलाई पानी बारबारको अवस्थामा राख्यौ कि थारू भनेको थारू हो र मधेसी भनेको छुट्टै एउटा जात हो, तिमीहरू मिल्नु पर्दैन। तिमीहरूलाई एउटा थान मन्त्री दिन्छु, मधेसीलाई एउटा थान मन्त्री दिन्छु, कमाएर खाऊ तिमीहरू। अब त्यो समय छैन। अब यो राज्यलाई म आज यहीँबाट यो राज्यलाई म चेतावनी दिन चाहन्छु कि अब यो थारू मधेसी पहिचानवादी आदिवासी जनजाति मिलेपछि हामीले तिमीहरूको लागि मन्त्रालय छुट्याउँछौँ र तिमीहरूलाई अब तिमीहरू दुईटा मन्त्रालय लिएर बस र यो देश चाहिँ रेशम चौधरी र सीके राउत जस्ता नायकले हाँक्नेछ। आजको यो सानो दुःख र त्यसपछिको सुखको क्षणमा म एउटा प्रवक्ताको नाताले पनि सबभन्दा पहिला म हाम्रा देशभक्त प्रजातन्त्रको लागि अहोरात्र लड्ने हाम्रा मिडियाकर्मी साथीहरूलाई धन्यवाद नदिकन बस्न सक्दिनँ। उहाँहरूले जुन 3-4 घन्टाभित्र देश विदेशको मिडियामा जुन उहाँहरूले तहल्का मचाउनु भयो कि यो गलत छ, मलाई लाग्छ यो बालुवाटारदेखि लिएर केशर महलदेखि लिएर सर्वोच्चसम्म गल्ने अवस्थामा उहाँहरूले पुर्याइदिनु भयो र हाम्रो आवाजलाई मुखर गर्नुभयो। त्यही भएर अब आइन्दा हाम्रो एकीकरणलाई यदि गलत नजरले कसैले पनि हेर्ने कोसिस गर्छ भने त्यो नजर हामी फुटाउने सामर्थ्य राख्छौँ। यति चाहिँ याद होस्। म आजको दिनमा धेरै कुरा गर्न त चाहन्न, किनभने आज हाम्रो एकतालाई मिडियाकर्मीहरूले भाँडियो भनेको छ। यो भाँडिएको त होइन, यो सारियो, यसलाई हामीले सारियो भन्छौँ। हुनसक्छ आज भोलिमै हामी यो चिज गरेर देखाउँछौँ र यसले एउटा इतिहास कोर्छ नौलो बिहानीको रूपमा, जसलाई सधैँ हामीलाई फुटाउने र राज गर्ने 12-13% मिलेर गरिरहेछ, बाँकी 88%लाई। अब यो आजको घटनाले यो सबैले एउटा चेतना के भएछ भने तिमीहरू मिल, इन्डियामा भन्छ एक रहोगे तो नेक रहोगे। यो चिजलाई हामीले अब मनन गर्ने अवस्था आयो, नत्र हाम्रो अभिभावक हाम्रो बुवा जस्तो मान्छेलाई बिचबाटै खोसेर लगिदिन्छ। त्यहाँ कानुन चाहिँदैन, त्यहाँ ऐन चाहिँदैन, त्यहाँ नियम चाहिँदैन, सरकारले जे मन लाग्छ त्यो गर्छ। त्यही भएर अब हामी सचेत बनेर अगाडि बढ्नुपर्छ, सङ्कल्पित भएर अगाडि बढ्नुपर्छ र यो देशमा जो हामी सीमाङ्कित जनता वर्षौँदेखि कमैया र कमलरीको रूपमा काम गर्दै आएका छौँ, मधेसी भएर अपहेलित भएका छौँ, जनजाति भएर पहिचानको मुद्दामा हामी पछाडि परेका छौँ, हामी सबैजना एक ठाउँमा आएर एउटा अभिभावकको रूपमा जुन हाम्रो संरक्षकजी हामी पाएका छौँ, जो कहिले कोहीसँग डराउनु भएन। म त उहाँलाई 7 वर्ष जेलमा बस्दा दर्जनौँ पटक भेटे, उहाँ हामी काम गर्छौँ, यो दुईटा पार्टी एक हुन्छ र अब नागरिक जनमत पार्टीको रूपमा हामी चाहिँ सङ्गठन मजबुत गर्दै एकीकरण गर्दै अगाडि बढ्छौँ। त्यसमा तपाईँ सबैको साथ चाहिन्छ र हामी निष्ठावान भएर काम गर्छौँ। यति भन्दै आजको यो खुसियालीको अवसरमा यहाँ आइदिनु भयो, सबैजनाले धन्यवाद दिँदै म हजुरहरूलाई जय नागरिकको अभिनन्दन गर्न चाहन्छु। म सँगै भन्नुहोला, जय नागरिक, जय नागरिक, जय नागरिक जनमत पार्टी।